प्रश्न नम्बर 31 मा रहेको छ, नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग नदी नालाले ओगटेको छ? यसको सही एन्सर हुन्छ अप्सन नम्बर क को 3.9। स्थल क्षेत्रले भन्यो भने 92.94%, जल क्षेत्रले भन्यो भने 7.06% र नदी नालाले भन्यो भने चाहिँ 3.9% हुन्छ। प्रश्न नम्बर 32, नेपाल क्षेत्रफलका आधारमा एसियाको कतिौँ ठुलो देश हो? अप्सन एमा छ 25औँ, अप्सन बीमा छ 26औँ, अप्सन सीमा छ 27औँ र अप्सन डीमा छ 28औँ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बीको 26औँ। नेपाल विश्वको भन्यो भने 93औँ स्थानमा, सार्कको भन्यो भने 5औँ स्थानमा र नेपाल विश्वको भूपरिवेष्टित राष्ट्रको रूपमा चाहिँ 21औँ ठुलो मुलुक हो। त्यस्तै प्रश्न नम्बर 33 मा रहेको छ, नेपालसँग सीमा जोडिएका भारतका राज्य अर्थात् प्रान्तहरू कतिवटा रहेका छन्? अप्सन एमा छ 6वटा, अप्सन बीमा छ 5वटा, अप्सन सीमा छ 7वटा, अप्सन डीमा छ 8वटा। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बीको 5वटा। भारतको चाहिँ सिक्किम, पश्चिम बङ्गाल, बिहार, उत्तर प्रदेश र उत्तराखण्ड गरी जम्मा 5वटा प्रान्तले नेपालको सिमाना छोएको छ। प्रश्न नम्बर 34, दिएका भनाइहरू मूल्याङ्कन गर्नुहोस्। एमा छ चीनलाई मात्र छुने नेपाली जिल्लाको सङ्ख्या 15वटा छ। बीमा छ चीनलाई मात्र छुने नेपाली प्रदेश कर्णाली मात्र हो। अप्सन एमा छ दुवै ठिक, अप्सन बीमा छ ए मात्र ठिक, अप्सन सीमा छ दुवै ठिक र अप्सन डीमा छ बी मात्र ठिक। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डीको बी मात्रै ठिक। अब हेरौँ साथीहरू, चीनलाई मात्रै छुने प्रदेश भन्यो भने कर्णाली ठिक छ र भारतलाई मात्रै भन्यो भने चाहिँ मधेस र लुम्बिनीले भारतलाई मात्रै छुन्छन्। त्यस्तै बागमती, गण्डकी, सुदूरपश्चिम र कोशी प्रदेशले चाहिँ दुवै देशसँग सिमाना जोडेको छ। त्यस्तै चीनलाई मात्रै भन्यो भने चाहिँ 13वटा जिल्लाले चीनलाई मात्रै छुन्छ। चीनलाई मात्र छुने 13वटा र दुवै देशलाई छुने दार्चुला र ताप्लेजुङ दुईटा गरी जम्मा 15वटाले चाहिँ फेरि चीनलाई छुन्छ भन्ने कुरा बुझ्नु पर्यो। प्रश्न नम्बर 35 तर्फ जाउँ साथीहरू। हिमाली जिल्ला भएर पनि चीनलाई नछुने जिल्लाको सङ्ख्या कति रहेको छ? अप्सन एमा छ 5वटा, अप्सन बीमा छ 6वटा, अप्सन सीमा छ 7वटा र अप्सन डीमा छ 8वटा। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बीको 6वटा। हिमाली जिल्ला भएर पनि चीनलाई नछुने 6वटा जिल्लाहरूमा चाहिँ जुमरुका बारा, जुम्ला, म्याग्दी, रुकुम पूर्व, कालीकोट, बाजुरा र रामेछाप। प्रश्न नम्बर 36 मा रहेको छ साथीहरू, उत्तरमा हिमालदेखि दक्षिणमा चुरे क्षेत्रसम्म फैलिएको नेपालको जिल्ला कुन हो? अप्सन एमा छ सोलुखुम्बु, अप्सन बीमा छ गोर्खा, अप्सन सीमा छ धादिङ र अप्सन डीमा छ सिन्धुपाल्चोक। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डीको सिन्धुपाल्चोक है साथीहरू। उत्तरी हिमालदेखि दक्षिणी महाभारतसम्म भन्यो भने धादिङ, उत्तरी हिमालदेखि दक्षिणी चुरे भनेकोले गर्दा सिन्धुपाल्चोक है त साथीहरू। प्रश्न नम्बर 37 तर्फ जाउँ साथीहरू। नेपाललाई 77 जिल्लामा विभाजन गर्दा नेपालका तत्कालीन प्रधानमन्त्री को थिए? अप्सन एमा छ शेरबहादुर देउवा, अप्सन बीमा छ पुष्पकमल दाहाल, अप्सन सीमा छ केपी शर्मा ओली र अप्सन डीमा छ सुशील कोइराला। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए को शेरबहादुर देउवा। शेरबहादुर देउवाको पालामा चाहिँ विक्रम सम्वत 2074 भाद्र 5 गते चाहिँ 77 जिल्ला कायम गरेको थियो। त्यस्तै नेपाललाई 7 प्रदेशमा चाहिँ सुशील कोइरालाको पालामा विक्रम सम्वत 2072 असोज 3 गते 7 प्रदेश कायम गरिएको थियो। प्रश्न नम्बर 38 तिर जाउँ साथीहरू। नेपालको भूगोलमा सबैभन्दा धेरै नगरपालिका कुन प्रदेशमा अवस्थित छन्? अप्सन एमा छ बागमती प्रदेश, अप्सन बीमा छ कोशी प्रदेश, अप्सन सीमा छ लुम्बिनी प्रदेश र अप्सन डीमा छ मधेस प्रदेश। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डीको मधेस प्रदेश। मधेस प्रदेशमा चाहिँ कतिवटा नगरपालिका रहेका छन् त साथीहरू? जम्मा 73वटा नगरपालिका रहेको छ। त्यस्तै सबैभन्दा बढी गाउँपालिका भएको चाहिँ कुन हो? कोशी प्रदेश 88वटा रहेको छ। त्यस्तै सबैभन्दा बढी स्थानीय तह भएको प्रदेश पनि कोशी प्रदेश नै हो, जम्मा 137वटा स्थानीय तह रहेको छ। प्रश्न नम्बर 39 तर्फ जाउँ साथीहरू। थारू सङ्ग्रहालय नेपालको कुन जिल्लामा रहेको छ? अप्सन एमा छ बर्दिया, अप्सन बीमा छ इलाम, अप्सन सीमा छ चितवन र अप्सन डीमा छ काठमाडौँ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए को बर्दिया। थारू सङ्ग्रहालय भने चाहिँ ठाकुरद्वार बर्दिया साथीहरू। त्यस्तै थारू संस्कृति सङ्ग्रहालय भने चाहिँ बछौली चितवन र काठमाडौँको भृकुटी मण्डपमा चाहिँ जनजाति सङ्ग्रहालय रहेको छ। त्यस्तै इलाममा चाहिँ लेप्चा सङ्ग्रहालय रहेको छ भन्ने कुरा बुझ्नु पर्यो साथीहरू। त्यस्तै साथीहरू प्रश्न नम्बर 40 तर्फ जाउँ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नगरपालिका हुन कम्तीमा कति शय्याको अस्पताल सुविधा हुनुपर्छ? अप्सन एमा छ 25 शय्या, अप्सन बीमा छ 40 शय्या, अप्सन सीमा छ 50 शय्या र अप्सन डीमा छ 75 शय्या। यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए को 25 शय्या। त्यस्तै साथीहरू नगरपालिका हुनुको लागि कम्तीमा 25 शय्याको अस्पताल हुनु पर्यो। त्यस्तै उपमहानगरपालिका हुनुको लागि कम्तीमा 200 शय्याको र महानगरपालिका हुनु कम्तीमा 500 शय्याको अस्पताल सुविधा भएको हुनुपर्छ। प्रश्न नम्बर 41 साथीहरू, सबैभन्दा अन्तिममा प्रदेश स्थायी राजधानी तोक्ने नेपालको प्रदेश कुन हो भनेको छ क्वेसनले। अप्सन एमा छ मध्य प्रदेश, अप्सन बीमा छ कोशी प्रदेश, अप्सन सीमा छ सुदूरपश्चिम प्रदेश र अप्सन डीमा छ बागमती प्रदेश। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए को मध्य प्रदेश। मध्य प्रदेश चाहिँ साथीहरू सबैभन्दा अन्तिममा स्थायी राजधानी तोक्ने प्रदेश हो। त्यस्तै सबैभन्दा अन्तिममा नामाकरण गर्ने प्रदेश भन्यो भने कोशी प्रदेश र सुरुमा नामाकरण र स्थायी राजधानी तोक्ने प्रदेश भनेको चाहिँ कर्णाली प्रदेश हो भन्ने कुरा बुझ्नु पर्यो। प्रश्न नम्बर 42 मा रहेको छ, सिन्धुलीपछि सबैभन्दा धेरै जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो? अप्सन एमा छ काभ्रेपलाञ्चोक, अप्सन बीमा छ मकवानपुर, अप्सन सीमा छ ललितपुर र अप्सन डीमा छ रामेछाप। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बीको मकवानपुर। सबैभन्दा धेरै जिल्लासँग सिमाना जोडिएको भने नि सिन्धुली साथीहरू 10वटा, त्यस्तै मकवानपुर 9वटा र सबैभन्दा कम जिल्लासँग सिमाना जोडिएको जिल्लाहरू चाहिँ 3वटा छ, झापा, दार्चुला र कञ्चनपुर। यी जिल्लाहरू चाहिँ दुई दुईवटा जिल्लासँग मात्र सिमाना जोडिएको छ। प्रश्न नम्बर 43 तर्फ जाउँ साथीहरू। नेपालको भूगोलमा देवीघाट कुन जिल्लामा अवस्थित धार्मिक स्थल हो भनेर क्वेसन सोधेको छ। अप्सन एमा छ नुवाकोट, अप्सन बीमा छ रूपन्देही, अप्सन सीमा छ तनहुँ र अप्सन डीमा छ उदयपुर। यसको सही एन्सर हुन्छ अप्सन ए को नुवाकोट। त्यस्तै साथी रूपन्देहीमा भन्यो भने चाहिँ सैना महिना हुने भयो, तनहुँमा भनेको चाहिँ साथीहरू देवघाट भयो र उदयपुरमा चाहिँ मैना महिनी पर्छ भन्ने कुरा बुझ्नु पर्यो। प्रश्न नम्बर 44 तर्फ जाउँ साथीहरू। यो चाहिँ आजको लागि सेकेन्ड लास्ट प्रश्न हो। प्रश्न ध्यान दिएर सुन्नुहोला। स्यार्पुताल नेपालको कुन जिल्लामा अवस्थित प्रसिद्ध ताल हो भनेर प्रश्न सोधेको छ। अप्सन एमा छ रुकुम पूर्व, अप्सन बीमा छ रुकुम पश्चिम, अप्सन सीमा छ सुर्खेत र अप्सन डीमा छ कास्की। यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर बीको रुकुम पश्चिम। यहाँ तपाईहरुलाई स्यार्पुताल सोधेको छ। स्यार्पुताल भनेको चाहिँ रुकुम पश्चिम जिल्लामा पर्छ भन्ने कुरा बुझ्नु पर्यो। त्यस्तै स्यार्खुताल भन्यो भने चाहिँ साथीहरू कास्की जिल्लामा पर्छ भन्ने कुरा बुझ्नु पर्यो। यो दुईटा अलिक कन्फ्युजवाला छ, एकदम राम्रो ध्यान दिएर टिपोट गर्नु होला साथीहरू। आजको लागि अन्तिम प्रश्न यहाँनिर 145 भएको रहेछ साथीहरू। यो चाहिँ 45 नम्बरको प्रश्न हो। 45 नम्बरको प्रश्नले के भन्छ भन्दाखेरि उत्तरगङ्गा भनेर कुन नदीलाई चिनिन्छ भनेर सोधेको छ साथीहरू। अप्सनमा छ ए मादी, बीमा छ सानोभेरी, सीमा छ सेती र अप्सन डीमा छ कर्मनासा। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बीको सानोभेरी। उत्तरगङ्गा भनेर चाहिँ साथीहरू सानोभेरीलाई चिनिन्छ। त्यस्तै उत्तरवाहिनी भनेर सोध्यो भने चाहिँ कर्मनासा भनेर बुझ्नुपर्ने हुन्छ साथीहरू। र उत्तर गया अर्थात् उत्तरतिर बग्ने भन्यो भने चाहिँ त्रिशुली नदीलाई चिनिन्छ भन्ने कुरा बुझ्नु पर्यो साथीहरू। आजलाई यति नै 15वटा प्रश्नहरू राखे साथीहरू। योभन्दा अगाडि पनि मैले दुईटा सेट लिइसकेको छु। यदि हेर्नु छुटाउनु भएको छ भने गएर हेर्न सक्नुहुनेछ साथीहरू। आजको सेट यहाँहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया जस्तो त्यस्तै दिन नभुल्नुहोला साथीहरू। यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। पुनः पनि यस्तै किसिमको भिडियोहरू लिएर पुनः उपस्थित हुनेछु। अहिलेलाई भने बिदा हुन चाहन्छु। हस्त धन्यवाद।